यो चाहिँ काट्ने बित्तिकै पनि रोप्नु हुँदैन, यस्तो काट्दाखेरि चाहिँ यसको यो चोप आउँछ, यो चोप चाहिँ सुक्नु दिनुपर्ने हुन्छ साथीहरू। हेलो गाइज, आज चाहिँ म यहाँनिर पोइन्सेटिया भन्छ इङ्ग्लिसमा चाहिँ, हामी चाहिँ लालुपाते भन्छ। म लालुपातेको चाहिँ यहाँनिर कटिङ गर्न गइरहेको छु र कसरी कटिङ सार्नुपर्छ भनेर आज हजुरहरूलाई पनि देखाउन गइरहेको छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। हजुरहरू यदि यहाँ लालुपाते चाहिँ सार्न चाहनुहुन्छ भने चाहिँ सार्ने समय चाहिँ एकदम यही हो, असार महिनामै हो। यहाँभन्दा ढिलो गरेर चाहिँ नसार्नु होला। यो चाहिँ एकदम करेक्ट टाइम हो सार्नुको लागि चाहिँ। अहिले सार्नुभयो भने चाहिँ मजाले सर्लक्क जाग्छ सबै। अहिले चाहिँ एकदम सही समय हो, त्यही भएर चाहिँ म यसलाई चाहिँ अहिले कटिङ गर्न गइरहेको छु गाइस। म हजुरहरूलाई सुरुदेखि अन्तिमसम्म देखाउने छु कटिङ चाहिँ कसरी लगाउन सकिन्छ भनेर है गाइस। हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ। गाइस, यो चाहिँ मेरो लालुपाते पोइन्सेटियाको चाहिँ मदर प्लान्टहरू हो। अब म यहीँबाट चाहिँ कटिङ निकाल्दैछु। अब यसको यो हजुरहरूले चाहिँ कटिङ निकाल्दाखेरि यसको पुरानो हाँगाको कटिङ भए पनि यसको नयाँ यस्तै नयाँ निस्किएको कटिङ जुन पनि लिन सक्नुहुनेछ है। म चाहिँ यहाँ नयाँ पुरानो सबैको कटिङहरू लिन्छु। यी यसरी यसकै टुप्पो टुप्पो यसरी काट्नुपर्ने हुन्छ हामीले चाहिँ 4 देखि 5 इन्चको लागि चाहिँ। मेरो मदर प्लान्टहरू सबै साथीहरू, हामीले बेसी लामो काट्नु हुँदैन है। हजुरहरूले नयाँ पुरानो जुनै पनि कटिङ यहाँनिर लिन सक्नुहुनेछ। साथीहरू, मैले चाहिँ यहाँनिर मदर प्लान्टबाट यसको कटिङ चाहिँ यहाँ ल्याइसकेको छु। अब यसलाई चाहिँ हामीले चाहिँ यो पत्ताहरू सबै हटाइदिनु पर्ने हुन्छ यसरी, किनभने यो पत्ता हटाएन भनेर यो पत्ता चाहिँ माटोमा गाड्यो भने चाहिँ यो पत्ता कुहिन्छ र यसले बोटे पनि मार्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यसरी पत्ता काटिदिनु पर्ने हुन्छ यी तलको सबै। अनि यो चाहिँ काट्ने बित्तिकै पनि रोप्नु हुँदैन, यस्तो काट्दाखेरि चाहिँ यसको यो चोप आउँछ, यो चोप चाहिँ सुक्नु दिनुपर्ने हुन्छ साथीहरू। चोपलाई चाहिँ सुकेपछि मात्रै रोप्नुपर्ने हुन्छ, अहिले नै काट्ने बित्तिकै चाहिँ रोप्नु हुँदैन साथीहरू। र अर्को कुरा, हामीले चाहिँ यसको हाँगा चाहिँ हामीले उयो हामी गाड्दाखेरि चाहिँ कम्तीमा पनि यो यस्तो यो 2 आँख्ला 3 आँख्लासम्म चाहिँ हामीले माटोमा गाड्नुपर्ने हुन्छ, किनभने हामीले जरा पलाउने भनेको चाहिँ यही आँख्लाहरूबाट हो। त्यसकारण चाहिँ हामीले यो 2-3 आँख्ला चाहिँ तल गाड्नै पर्ने हुन्छ। अब मैले यहाँनिर कटिङको मैले चाहिँ माटोमा गाड्नुको लागि सबै यहाँनिर यसको यो पत्ताहरू फाल्दैछु, रेडी गर्दैछु म चाहिँ यसको यो हाँगा। साथीहरू, मैले चाहिँ सबै पत्ताहरू फालेर चाहिँ मैले चाहिँ रेडी गरिसकेको छु पत्ता, तर अहिले नै चाहिँ रोप्नु हुँदैन किनकि यसको चाहिँ चोप सुकिसकेको छैन। म हजुरहरूलाई देखाउँछु। यसरी चाहिँ मैले बनाइसकेको छु। अनि देख्न सक्नुहुन्छ म चाहिँ यत्रो यत्रो हाँगा लिएको छु। धेरै सानो पनि हाँगा लिनु हुँदैन र धेरै ठुलो पनि हाँगा लिनु हुँदैन, यत्रो लिनुभयो भने इनफ हुन्छ है साथीहरू। मैले चाहिँ यत्रो यत्रो कटिङ लिइसकेको छु। यसरी चाहिँ पत्ता सबै फालिदिइसकेको छु। यो सबै मैले बनाइसकेको छु कटिङ। अब म यसलाई चाहिँ रोप्न गइरहेको छु। साथीहरू, मैले चाहिँ बलौटा लिएको छु। म चाहिँ योपालि चाहिँ बलौटामा रोप्न गइरहेको छु। हजुरहरू पनि बलौटामा रोप्नु होला, यसमा चाहिँ छिटो ग्रोथ हुन्छ, छिटो यहाँनिर सर्छ। त्यस कारण चाहिँ मैले यहाँनिर बलौटा लिएको छु। यो बलौटा चाहिँ पानीले गरेर सबै भिजिरहेछ है, देख्न सक्नुहुन्छ यहाँनिर बलौटा मात्रै छ। अब यो बलौटामा चाहिँ म यो गिलासमा चाहिँ म यहाँ सार्न गइरहेको छु, किनभने यसको त अब जरा मात्रै पलाउनु पर्ने हो नि त यहाँनिर त, अब पछि त ठुलो गमलामा सार्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यहाँनिर छेद पारेको छु, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँनिर दुलो बनाएको छु यहाँनिर। अब म यहाँ माटो भर्न गइरहेको छु।
यहाँनिर हजुरहरूले माटो भरिसकेपछि चाहिँ यसलाई चाहिँ मजाले पानी चाहिँ चुर्ने गरी चाहिँ यहाँनिर लाउनु पर्ने हुन्छ। मेरो चाहिँ यहाँनिर बलौटा अलरेडी यहाँनिर पानीमा भिजेर चाहिँ बर्खा भएको कारणले चाहिँ पानी परेको र चाहिँ यहाँनिर भिजिसकेको छ। त्यस कारण म यसलाई ज्यादा लाउनु पर्ने आवश्यक छैन। यसलाई म चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले, यहाँ तल भिजिसकेको छ। हजुरहरू चाहिँ यहाँनिर अगाडि नै मजाले पानी चुर्ने गरी चाहिँ यहाँनिर पानी लगाएर भिजाउनु पर्ने हुन्छ गमलामा चाहिँ। अब म यहाँनिर चाहिँ कटिङ सार्न गइरहेको छु। मैले अघि पनि भनिसकेको थिएँ कि यहाँनिर कटिङ सार्दाखेरि चाहिँ हामीले चाहिँ यो दुईवटा हाँगा चाहिँ अनिवार्य गाड्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म यहाँनिर सानो यहाँ डन्ठाले चाहिँ म यसलाई चाहिँ यहाँनिर जतिसम्म गाड्नुपर्ने त्यतिसम्म चाहिँ म यसलाई चाहिँ म यहाँ धुलो बनाउँछु र मैले यतिसम्म चाहिँ काट्छु यहाँ कम्तीमा नै। एउटा मेरो चाहिँ गिलास सानो भएको कारणले चाहिँ म चाहिँ यहाँनिर एउटा पटमा चाहिँ एउटा यहाँनिर हाँगा छर्न गइरहेको छु। अब हजुरहरूले चाहिँ यहाँनिर मजाले थिचिदिनु होला। अहिले चाहिँ पानी नै चाहिँ मेरो चाहिँ भिजेको बलौटा भएको कारणले यहाँ पानी नै चाहिँ अब यो सोसिएर आफै जान्छ। साथीहरू देख्न सक्नुहुनेछ मैले चाहिँ यहाँनिर सारिसकेको छु। अब यसलाई चाहिँ मैले चाहिँ सेफ ठाउँमा एकदम बेसी डाइरेक्ट घाम नआउने ठाउँमा चाहिँ म यसलाई चाहिँ राखिदिन्छु। हजुरहरूले पनि यसरी नै पोइन्सेटिया या त लालुपातेको कटिङ चाहिँ सार्न सक्नुहुनेछ साथीहरू। साथीहरू देख्न सक्नुहुनेछ हजुरहरूले, मैले चाहिँ यहाँनिर पोइन्सेटिया लालुपातेको चाहिँ मैले चाहिँ कटिङहरू यसरी सारेर चाहिँ मैले घाम पानीले नभेट्ने ठाउँमा चाहिँ मैले यसरी चाहिँ यहाँनिरै राखिदिइसकेको छु। हजुरहरूले देख्न सक्नुहुनेछ। यसरी हजुरहरूले पनि यहाँनिर सारिसकेको कटिङ चाहिँ घाम डाइरेक्ट घाम र डाइरेक्ट पानीले चाहिँ नभेट्ने ठाउँमा चाहिँ हजुरहरूले चाहिँ यसरी स्टोर गरेर राख्न सक्नुहुनेछ। यो देख्न सक्नुहुनेछ। मैले चाहिँ घरको छत मुनि यसरी राखिदिएको छु। माथिको टिनले चाहिँ यसलाई पानी रोक्छ साथीहरू। हजुरहरूले पनि यसरी नै राख्नुपर्ने हुन्छ साथीहरू। हस् त हजुरहरूलाई कस्तो लाग्यो मेरो आजको यो भिडियो? हजुरहरूलाई मन पर्यो भने चाहिँ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। र मेरो यो भिडियोले पक्कै पनि हजुरहरूलाई पनि केही सहयोग, यो पोइन्सेटियाको चाहिँ कटिङ सार्नमा चाहिँ केही सहयोग पुग्यो भनेर चाहिँ आशा राखेको छु। हजुरहरूले पनि यसरी नै सार्न सक्नुहुनेछ। यसको रिजल्ट चाहिँ म पछि कस्तो आउँछ भनेर चाहिँ कस्तो भयो भनेर चाहिँ म अपडेट गराइ नै राख्छु, हजुरहरूलाई हेर्न सक्नुहुनेछ गाइज।